ल, हालसालै नेपाल सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे नि, त्यसले त बजारमा एउटा सानोतिनो तरङ्ग नै ल्याइदियो। आज हामी तिनै विवरणहरूभित्र लुकेका केही रोचक र भनौँ न महत्त्वपूर्ण कुराहरू केलाएर हेर्दैछौँ।
अब सुन्दा त यो कुनै गाउँघरको कथा जस्तो लाग्छ, होइन र? तर अचम्मको कुरा के छ भने यो प्रश्नको जवाफ सिधै देशको राजनीतिको केन्द्रसँग जोडिएको छ। हो, एकदमै सही। देश चलाउने नेताहरूको आधिकारिक सम्पत्तिमा यी सबै कुरा सामेल छन्। अनि यहीँबाट सुरु हुन्छ पारदर्शिता, धन र सार्वजनिक जीवनको एउटा निकै अनौठो कथा।
ल, अब अलिकति गहिराईमा डुबौँ न त। आखिर मन्त्रीहरूको सम्पत्तिमा देखियो तरी के के? सुनचाँदीदेखि लिएर शेयर बजारसम्म यो विवरण साँच्चै नै रोचक छ।
सबैभन्दा पहिले हेरौँ प्रधानमन्त्री शाहको परिवारको सम्पत्ति। उहाँको श्रीमतीको नाममा रहेको यो सुनको परिमाणले त धेरैको ध्यान खिच्यो। यो घोषणा गरिएका मध्ये सबैभन्दा बढी मध्ये एक हो।
अब यो क्रम यतिमै रोकिएन। लगत्तै उद्योग मन्त्री यादवको नाममा पनि ठूलै परिमाणमा सुन देखियो। यसो हेर्दा त के लाग्छ भने सुन नेपाली राजनीतिमा शक्तिको प्रतीक मात्रै होइन, सम्पत्तिको एउटा मुख्य आधार नै रहेछ।
तर कुरा सुनमा मात्रै सीमित छैन है। परम्परागत सम्पत्तिभन्दा बाहिर निस्केर हेर्दा गृहमन्त्री गुरुङको सेयर बजारको यो लगानीले के संकेत गर्छ भने हाम्रो नेतृत्वको पोर्टफोलियो कति आधुनिक र विविध हुँदैछ।
अब यहाँनिर एउटा साँच्चै रोचक कुरा के छ भने यो टेबलले देशको शीर्ष नेतृत्वमा सुन कति धेरै केन्द्रित छ भनेर एकै नजरमा देखाइदिन्छ। यो केवल व्यक्तिगत सम्पत्तिको कुरा मात्रै होइन, यसले एउटा प्रवृत्तिलाई पनि देखाइरहेको छ। तर मन्त्री परिषदभित्र सबैको कथा एउटै छैन। एकातिर अर्थमन्त्री वाग्लेको करोडौंको सम्पत्ति छ, घरजग्गा छ भने अर्कोतिर कृषिमन्त्री चौधरीको विवरणमा त बाख्रा र कुखुरा पनि सामेल छन्। यसले मन्त्री परिषदभित्रै कस्तो आर्थिक विविधता छ भन्ने चित्र स्पष्ट पारिदिन्छ।
अनि यी विवरणहरूले सुन र जग्गा मात्र देखाउँदैनन्। आधुनिक लगानीका तौरतरिका, जस्तै सोसियल मिडियाबाट हुने आम्दानीदेखि लिएर देशको ग्रामीण यथार्थ झल्काउने पशुधनसम्म पनि समेटेका छन्। रमाइलो कुरा त एउटा कुकुरलाई पनि सम्पत्तिको रूपमा देखाइएको छ।
ल, अब अर्को एउटा महत्त्वपूर्ण प्रश्नमा जाउँ। आखिर यी सबै विवरणहरू किन सार्वजनिक गरियो त? यसको पछाडि के कानुनी र राजनीतिक कारणहरू छन्?
यसको मुख्य आधार हो भ्रष्टाचार निवारण ऐन 2059। यो कानुनले के भन्छ भने हरेक सार्वजनिक पद धारण गर्ने व्यक्तिले पदमा आएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण बुझाउनै पर्छ। यो अनिवार्य छ।
यो सरकारले विवरण सार्वजनिक गर्नुमा चाहिँ खास गरी तीनवटा कुराले काम गरेको देखिन्छ। पहिलो, चुनावमा गरेको वाचा। दोस्रो, प्रधानमन्त्री कार्यालयबाट आएको निर्देशन र तेस्रो, त्यही भ्रष्टाचार निवारण ऐनको कानुनी आवश्यकता पूरा गर्नु।
तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने कानुनले विवरण बुझाउन मात्र भनेको थियो, सबैका लागि सार्वजनिक गर्न अनिवार्य गरेको थिएन। यो विवरणलाई सबैको पहुँचमा ल्याउने निर्णय चाहिँ सरकारको आफ्नै थियो र यही निर्णयले गर्दा नै यो विषयमा यति धेरै बहस र छानबिन सुरु भयो।
जब यी सबै विवरणहरू बाहिर आए, त्यसपछि के भयो त? खैर, स्वाभाविक रूपमा सामाजिक सञ्जालदेखि चिया पसलसम्म यसले एउटा ठूलै बहस सिर्जना गर्यो।
धेरै मन्त्रीहरूले आफ्नो यत्रो सम्पत्तिको स्रोत के हो त भन्दा पैतृक सम्पत्ति, दाइजो वा राजनीतिमा आउनु अघिको व्यापारलाई देखाए। तर यी स्पष्टीकरणहरूले धेरैको मनमा झन धेरै प्रश्नहरू पनि उब्जाइदियो।
यही बहसको बीचमा गृहमन्त्री गुरुङको एउटा सामाजिक सञ्जाल पोस्टले त झन आगोमा घिउ थप्ने काम गर्यो। उहाँको यो भनाइ, गरिब जन्मनु गल्ती होइन तर गरिब मर्नु गल्ती हो, तुरुन्तै भाइरल भइहाल्यो।
अनि यसको प्रतिक्रिया पनि तुरन्तै आयो। आलोचकहरूले यो भनाइलाई असंवेदनशील भन्दै कडा आलोचना गरे। जस्तै रक्षा बमले लेख्नुभयो, आज गरिब मर्नु गल्ती हो भन्नुभयो भने भोलि गरिब हुनु नै अपराध हो भन्न कति बेर लाग्ला। यसले बहसलाई झनै तताइदियो।
तर अर्कोतर्फ समर्थकहरूको तर्क पनि थियो। उनीहरूले के भने भने कसैले मेहनत गरेर धनी हुनु अपराध होइन र राजनीतिमा इमान्दार हुन गरिब नै हुनुपर्छ भन्ने पनि त छैन। यसले समाजमा रहेको वैचारिक मतभेदलाई छर्लङ्गै पारिदियो।
ल, अब यी व्यक्तिगत सम्पत्तिका कथाहरूलाई एकछिन थाती राखेर देशको समग्र आर्थिक अवस्थासँग जोडेर हेरौँ। यी करोडौंका विवरणहरूले देशको वास्तविकताको बारेमा के भन्छन् त?
यो तथ्याङ्कले नेपालको एउटा निकै डरलाग्दो यथार्थ देखाउँछ।
देशका सबैभन्दा धनी 10% मानिससँग सबैभन्दा गरिब 40%को भन्दा 26 गुणा बढी सम्पत्ति छ। सोच्नुहोस् त, यो असमानताको खाडल कति गहिरो छ।
र चिन्ताको कुरा के हो भने समयसँगै यो खाडल घट्नुको सट्टा झन बढ्दै गएको छ। तथ्याङ्कले के देखाउँछ भने पछिल्लो दशकमा आय असमानता झनै बढेको छ। अवस्था सुध्रिनुको साटो झन जटिल बन्दै गएको देखिन्छ।
यहाँनिर एउटा जटिलता पनि छ। विदेशबाट आउने रेमिटेन्सले गरिबी घटाउनमा ठूलो भूमिका खेलेको छ, यो साँचो हो। तर केही अध्ययनहरूले के पनि देखाउँछन् भने यसले समाजमा धनी र गरिब बीचको दूरीलाई अझै बढाउन मद्दत गरेको हुन सक्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ। जब देशमा यति धेरै आर्थिक असमानता छ, यस्तो बेलामा नेताहरूको विशाल सम्पत्ति सार्वजनिक हुँदा त्यसले जनताको विश्वास बढाउँछ कि उनीहरूको मनमा झन धेरै शङ्का उब्जाउँछ? यो एउटा महत्त्वपूर्ण प्रश्न हो।